बेलायतका प्रधानमन्त्री सर कियर स्टार्मरले युक्रेन युद्ध अन्त्य गर्न र युद्धग्रस्त देशलाई रुसी अतिक्रमणबाट जोगाउन भन्दै चार बुँदे योजना घोषणा गरेका छन्। लन्डन युरोपेली नेताहरूबीच रुस युक्रेन युद्ध अन्त्य गर्ने र साझा युरोपेली प्रतिरक्षाको प्रयासमा आयोजित शिखर सम्मेलनपछि स्टार्मरले चार बुँदे योजना घोषणा गरेको बताएका हुन्। व्हाइट हाउसमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच चर्काचर्की भएको 2 दिनपछि लन्डनमा सम्मेलन आयोजना भएको थियो। उक्त सम्मेलनमा भाग लिन युक्रेनी राष्ट्रपति जेलेन्स्की युके पुगेका थिए। स्टार्मरले युके, फ्रान्स र अन्य देशहरूसहित इच्छुकहरूको गठबन्धनमा सहभागी हुने र युक्रेनको समर्थनमा अमेरिकालाई समेत सहभागी गराउने प्रयास गरिने बताएका छन्। चार बुँदे सहमतिमा के के छन्? युक्रेनमा सैन्य सहायताको आपूर्ति जारी राख्ने र रुसमाथि आर्थिक दबाव कायमै राख्ने, दिगो शान्ति कायम गर्दा युक्रेनको सार्वभौमसत्ता तथा सुरक्षा सुनिश्चित गर्ने र युक्रेनलाई सबै शान्ति वार्तामा उपस्थित गराउने, शान्ति सम्झौता भएको अवस्थामा भविष्यमा युक्रेनमाथि हुन सक्ने कुनै पनि आक्रमणलाई रोक्न उसको रक्षा क्षमता बढाउने, युक्रेनबारे सम्झौताको पक्ष लिन र त्यसपछि शान्तिको सुनिश्चितता गर्न इच्छुकहरूको गठबन्धन विकास गर्ने। स्टार्मरले थप 1.6 अर्ब पाउन्ड सहयोगको घोषणा पनि गरेका छन्। युकेको निर्यातबाट आर्जित रकमबाट दिइने उक्त सहयोग युक्रेनले हवाई प्रतिरक्षा क्षेप्यास्त्र खरिदमा खर्च गर्नेछ। यसअघि जेलेन्स्की र स्टार्मरबीच युक्रेनी सैन्य सामग्रीका लागि 2.26 अर्ब पाउन्ड स्टर्लिङको ऋण सहमतिमा हस्ताक्षर भइसकेको छ। गत शुक्रबार युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की अमेरिकालाई युक्रेनमा रहेका खनिज भण्डारणमा पहुँच दिने सम्झौता गर्न अमेरिका भ्रमणमा गएका थिए। तर अमेरिकी राष्ट्रपति ट्रम्पबीच चर्काचर्की परेपछि युक्रेनी प्रतिनिधिमण्डल हस्ताक्षरका लागि निर्धारित कार्यक्रम अघि नै अमेरिकाबाट फर्किएको थियो। त्यसपछि जेलेन्स्की बेलायतमा हुने सम्मेलनमा भाग लिन पुगेका थिए। आइतबार अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले रुससँग शान्ति सम्झौता नभएसम्म अमेरिका र युक्रेनबीच खनिज सम्बन्धी सम्झौता नहुने चेतावनी दिएका छन्। यद्यपि जेलेन्स्कीले भने खनिज सम्झौतामा हस्ताक्षरका लागि तयार रहेको प्रतिक्रिया अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई दिइरहेका छन्। साथै संयुक्त राज्य अमेरिकाको महत्व बुझेको र संयुक्त राज्य अमेरिकाबाट प्राप्त सबै सहयोगका लागि आभारी भएको समेत प्रतिक्रिया दिएका छन्। अमेरिकाप्रति कृतज्ञता व्यक्त नगरेको कुनै दिन नभएको उनले सामाजिक सञ्जालमा लेखेका छन्। यद्यपि गत शुक्रबार अमेरिकी राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्सले युक्रेनलाई आफ्नो देशले गरिरहेको सहयोगका लागि कृतज्ञता देखाउन माग गरेपछि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की विश्वभरिका सञ्चार माध्यमकै अगाडि चर्काचर्कीमा उत्रिएका थिए।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।